खेलकुद समाचार प्रायोजक माउन्टेन ड्यू, डरको अगाडि जित छ। ढुक्क क्वालिटी, ढुक्क service, Vibon office and home chairs.
Kantipur खेलकुद समाचारमा स्वागत छ। एसिसी महिला अन्डर 19 प्रिमियर कप 2026 अन्तर्गत नेपालले आफ्नो पहिलो खेलमा कतारको सामना गर्ने भएको छ। एसियाली क्रिकेट काउन्सिलले आज जारी गरेको खेल तालिकामा नेपाल समूह डीमा छ। मलेसियामा हुने टी20 प्रतियोगितामा समूह डीमा नेपालसँग हङकङ, सिङ्गापुर र कतारले प्रतिस्पर्धा गर्नेछन्। नेपालले जुलाई 11मा हुने आफ्नो पहिलो खेलमा कतारसँग खेल्ने भएको हो। दोस्रो खेल जुलाई 12मा सिङ्गापुरसँग खेल्नेछ भने समूह चरणको अन्तिम खेल जुलाई 14मा हङकङ विरुद्ध हुनेछ। नेपालका तीनै खेल बिहान 9:30 बजे मलेसियन समयमा सुरु हुनेछ। पहिलो र तेस्रो खेल बायोमास ओभलमा र दोस्रो खेल YMD UKM ओभलमा हुनेछ। प्रतियोगितामा 13 टोली सहभागी छन्। समूह एमा थाइल्यान्ड, म्यानमार र जापान, समूह बीमा युएई, ओमान र भुटान, समूह सीमा इन्डोनेसिया, आयोजक मलेसिया रहेका छन्। समूह चरणमा राउन्ड रोबिन शैलीमा खेल हुनेछन्। त्यसपछि चार समूहका शीर्ष दुई दुई टोली क्वार्टर फाइनलमा पुग्नेछन्। समूहका बाँकी टिमहरूले पनि वरीयताका लागि खेल्न पाउनेछन्। समूह चरणका खेलपछि जुलाई 15मा क्वार्टर फाइनल तथा आठौं स्थानदेखि तलका वरीयताका निर्धारण गर्ने खेल हुनेछन्। त्यसपछि जुलाई 17मा सेमिफाइनल र 18 तारिकमा फाइनल खेल हुनेछ। नेपाली टिम यो प्रतियोगिताको उपाधि जित्ने लक्ष्यसहित प्रतियोगितामा होमिएको हो। प्रतियोगिताका लागि नेपाली टोलीको घोषणा भइसकेको छ। एन्फालाई विश्व फुटबलको सर्वोच्च निकाय फिफाले प्रतिबन्ध लगाएपछि पनि एन्फाका पदाधिकारीले काम गरिरहेको भन्दै विरोध गर्न शहीद स्मारक ए डिभिजन लिगका क्लबका प्रतिनिधि सातदोबाटोको एन्फा मुख्यालय पुगेका छन्। उनीहरूले एन्फाको कार्यसमितिले राजीनामा दिनुपर्ने र अहिलेको नेपाली फुटबलको अवस्थाको जिम्मा लिनुपर्ने भन्दै एन्फाको 4 वर्षको कार्यकालको निन्दा गरेका छन्।
यतिखेर म अखिल नेपाल फुटबल सङ्घ एन्फाको मुख्यालयमा छु। तेस्रो पक्षको हस्तक्षेप भएको भन्दै फिफाले एन्फामाथि अनिश्चितकालीन प्रतिबन्ध निलम्बन गरेको तपाईहरूलाई जानकारी नै छ। त्यसै कारण अखिल नेपाल फुटबल सङ्घ एन्फाको मुख्यालयमा यहाँ ठुलो तालचा लगाइएको छ र व्हाइट पेपरमा केही स्लोगनहरू पिन गरिएको छ। यहाँ धन्यवाद एन्फा, हार्दिक बधाई एन्फा पदाधिकारीज्यूहरू, नेपाली फुटबलको यो अवस्थाले तपाईलाई सधैँ सम्मान गर्नेछ लगायतका विभिन्न प्ले कार्डहरू पिन गरिएको छ। मुख्य कुरा एन्फा मुख्यालय ठ्याक्कै अगाडि एउटा ब्यानर लगाइएको छ। त्यो ब्यानरमा एन्फा अध्यक्ष पङ्कज विक्रम नेम्वाङ र महासचिव किरण राईको तस्बिर छ। त्यो तस्बिरमा उहाँहरूको अनुहारलाई रातो मसीले क्रस गरिएको छ भने उहाँहरूले हम्मरले एन्फाको लोगोलाई तहस नहस गरेको देखिएको छ। के हो त यो ब्यानरको अर्थ भनेर म यहाँ क्लबका प्रतिनिधिहरूसँग सोध्दैछु।
यो ब्यानरको मिनिङ चाहिँ के भने उहाँले 4 वर्षमा यसरी ध्वस्तै गर्नुभयो फुटबल भन्ने चाहिँ त्यो मिनिङ हो। यो चाहिँ 4 वर्षमा उहाँले यसरी छ्याछ्या पारिदिनु भयो एन्फालाई। एकैजना कमिटीले किन राजीनामा दिनु पर्ने, नैतिकताको हिसाबले पनि राजीनामा दिनु पर्यो। नेपाली फुटबल डुबाएर जहिले पनि उहाँलाई देखाएर मात्रै भएन, उहाँहरूले नैतिकताको हिसाबले पनि राजीनामा दिनु पर्यो।
विरोध गर्दै गर्छ, म गर्छु। आज फुटबललाई यो एक ठाउँमा ड्राइभ गरे भए आज यो नेतृत्वलाई कसैले चाहिँ भन्ने ठाउँ हुन्थ्यो होइन? आज 4 वर्षको एक्टिभिटिज हेरेर त मूल्याङ्कन गरेर त होइन, सोसियल मिडियादेखि लिएर जहाँ पनि त फुटबलको चाहिँ आलोचना भएको कारण किन त? राम्रो काम गरेको भए यो आज आलोचना हुन्थ्यो त, विवाद आउँथ्यो त होइन? खेल विकास भन्दा पनि चाहिने नचाहिने मान्छे मिलाउने, चाहिने नचाहिने कुरामा चाहिँ यिनीहरूले हात हालेर आज चाहिँ यो फुटबलको चाहिँ यो दुर्दशा चाहिँ बनाए जस्तो मलाई लाग्छ। त्यही भएर नेतृत्व चाहिँ सक्षम नेतृत्वलाई छान्नुपर्छ अबको चाहिँ भोटर्सहरूले चाहिँ भन्ने चाहिँ म यो मेसेज पनि दिन चाहन्छु।
राष्ट्रिय लिग चाहिँ नि होइन, उहाँहरूले अर्ली इलेक्सनका लागि रोकेको होइन। अब उहाँहरूलाई चाहिँ नि फुटबलको मतलबै नहुने रहेछ के। उहाँहरूले चाहिँ चुनावमा केन्द्रित भएर होइन, अब क्लबहरूले यत्तिका खर्च गरेर आएको होइन, हामी त डुबाउनु नै पऱ्यो नि राष्ट्रिय लिग नभएको हुनाले। हाम्रो कति 1 करोड 20 लाख रुपियाँ खर्च भएछ, न यता न उता भइरहेछ कि। यसको जिम्मेवारी कसले लिने हो होइन? उहाँहरूले अब यहाँ 4 वर्षमा एउटा लिग गरेर होइन, यो त राष्ट्रिय लिगै गर्न नसक्ने रहेछ उहाँहरू।
आन्तरिक शक्ति सङ्घर्ष, अर्ली इलेक्सनको ढिपी, राखेपको निर्देशन, उच्च अदालतको निर्देशन, राखेपको प्रतिबन्ध र राहदानी रोकापछि अन्ततः फिफाले एन्फामाथि निलम्बन लगाएको हो। यस निलम्बनले निलम्बित एन्फा पदाधिकारीहरूमा केही असर नपरे पनि फुटबल खेलाडी, क्लब, प्रशिक्षक, सपोर्टिङ स्टाफ लगायतका फुटबलसँग सम्बन्धित अन्य व्यक्तित्वहरूको भने करियर धराशयी बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ सुभाष रोकाया, एन्फा कम्प्लेक्स, साधोबाटो, ललितपुर।
अब फिफा विश्वकप 2026 सम्बन्धी समाचार।
Brought to you by आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्। मेरो पनि Dio, best ride, best performance. Current hot and spicy noodles. Deepal, drive like legends, stay in the game.
FIFA विश्वकपमा 10 खेलाडीमा समेटिएको इक्वेडरलाई 2-0ले हराउनु मेक्सिकोका लागि केवल एक जित मात्रै थिएन, यो उसका लागि इतिहास पुनरावृत्ति गर्ने र नयाँ ऊर्जाको सदुपयोग गर्ने अवसर पनि हो। आफैले आयोजना गरेको 20औं शताब्दीका दुई विश्वकपभन्दा अघि बढेर सहआयोजक टोली मेक्सिको यसपटक नयाँ इतिहास बनाउने यात्रामा लम्किरहेको छ।
जारी फिफा विश्वकप नयाँ इतिहास लेख्नेहरूका लागि हो भन्ने नयाँ नतिजाले देखाइरहेका छन् र एउटा यस्तै उदाहरण बन्यो सह आयोजक मेक्सिको अन्तिम 16मा प्रवेश। घरेलु मैदानको फाइदाका हिसाबले वा प्रदर्शन, उसको सफलता इतिहासमै गौरव गर्न लायक मात्रै छैन, असम्भवलाई सम्भव बनाउने मौका पनि छ। टिमको वर्तमान फर्म, घरेलु मैदानको फाइदा, क्लिन सिटले डिफेन्स र टिममा बढाएको आत्मविश्वासले मेक्सिकन टोली पूरा शक्तिका साथ अर्को मैदानमा उत्रनेछ। विश्वकपका 4 खेलमा 4 जितमा 8 गोल गर्दा र एक गोल पनि नखाएका कारण टोलीको कन्सिस्टेन्सी गजबको देखिन्छ। बुधबार बिहानको खेलमा इक्वेडरलाई 2-0ले हराउँदा अब उसको यात्रा अन्तिम 16को सम्भावित प्रतिद्वन्द्वीतर्फ केन्द्रित छ। अब उसले प्री क्वार्टर फाइनलमा इट्जेका रङ्गशालामा इङ्ल्यान्ड र डिआर कङ्गो बीचको खेलको विजेताको सामना गर्नेछ। इट्जेकामा मेक्सिकोले 89 खेल खेल्दा केवल 2 हार बेहोरेको छ। 70 खेलमा त जित नै हात पारेको छ भने 10 खेलमा अपराजित छ। प्री क्वार्टर फाइनलमा इङ्ल्यान्ड आएमा उसँग बालोन्दो अवार्डका दावेदार र विश्वकपकै गोल्डेन बुटका दावेदार हेरी केन हुनेछन्। सँगै हुनेछन् बेलिङ्घम जस्ता स्टार खेलाडी। तर मेक्सिकोसँग जुन आत्मविश्वास र लय छ त्यसले असम्भवलाई सम्भव बनाउँछ। त्यसो त मेक्सिको अहिलेसम्म क्वार्टर फाइनलभन्दा अघि बढ्न सकेको छैन। अर्कोतर्फ विश्वकपको अन्तिम 32बाटै जर्मनी बाहिरिएपछि प्रशिक्षक नागेल्समेनको जागिर धरापमा छ। आफ्नो टिम बाहिरिएको 24 घण्टा नबित्दै नेदरल्यान्ड्सका प्रशिक्षक रोनाल्ड कोम्यानले राजीनामा दिएका छन्। उरुग्वे जस्तो बलियो टोली पनि समूह चरणबाटै बाहिरियो। अर्कोतर्फ घरेलु मैदानको समर्थनले मेक्सिको प्रदर्शन मजबुत देशका टिमको भन्दा राम्रो हुने दाबी स्वयं प्रशिक्षकको छ। अन्तिम 32को खेलपछि केही मेक्सिकन समर्थकले रङ्गशाला बाहिर धेरै वर्षपछि मेक्सिकोले उच्च स्तरको प्रदर्शन गरिरहेको देखेको र यसै कारण पनि मेक्सिकन हुनुमा गर्व गरेको बताएका छन्। 18 वर्ष नपुगेका गिलबर्टो मोरा विश्वकपकै सबैभन्दा चर्चित कान्छा खेलाडी बनेका छन्। उनी नकआउट खेलको सुरुवाती लाइनअपमा रहने पेले पछिका पहिलो कान्छा खेलाडी बनेका छन्। अर्कोतर्फ उल्फ्सका स्ट्राइकर राउल जिमिनेज र जुलियन केन्योनेसले अट्याकिङ लाइनअपलाई बलियो बनाएका छन्। केन्योनेसले त 3 गोल समेत गरिसकेका छन्। मंगलबार बिहानको खेलमा जुलियन केन्योनेस र राउल जिमिनेजले सुन्दर गोल गरे, जसले मेक्सिकोका खेलाडी फर्ममा रहेको संकेत गरेको छ। अब मेक्सिकोलाई एउटै डर भनेको उनीहरूकै भाषामा क्विन्टो पार्टिडोको हो। यो भनेको क्रिकेटमा नर्भस 90 भने जस्तै पाँचौं खेलको दबाव हो। मेक्सिको अहिलेसम्म विश्वकपमा पाँचौं खेलभन्दा माथि जान सकेको छैन। सन् 1970 र 1986मा विश्वकप आयोजना गर्दा मेक्सिको दुवै पटक क्वार्टर फाइनलबाट बाहिरिएको थियो। त्यसपछि 2018सम्मका विश्वकपमा पाँचौं खेलबाट पराजित हुँदै आएको छ। यसपटक भने ऊ विगतको पराजयभन्दा माथि उठेर डेडलक तोड्ने तयारीमा छ। यदि त्यसो भएमा मेक्सिको विश्वकपको उपाधि दावेदार बन्नेछ र उत्तर अमेरिकामा नयाँ आशा जागृत हुनेछ।
फिफा विश्वकप 2026 को अन्तिम 16मा प्रवेशका लागि केही समयपछि इङ्ल्यान्ड र डिआर कङ्गो बीच प्रतिस्पर्धा हुँदैछ। अमेरिकाको एटलान्टा स्थित मर्सिडिज बेन्च स्टेडियममा हुने खेलको विजेताले प्री क्वार्टर फाइनलमा सह आयोजक मेक्सिकोसँग खेल्नेछ। समूह एलको विजेताका रूपमा नकआउट चरणमा पुगेको इङ्ल्यान्ड अपराजित रहँदै अन्तिम 32मा पुगेको हो। प्रशिक्षक थोमस टुखेलको टोलीले समूह चरणमा 2 जित र 1 बराबरीसहित 7 अङ्क जोडेको थियो। अन्तिम खेलमा पानामालाई 2-0ले हराउने क्रममा कप्तान हेरी केन र जुड बेलिङ्गमले दोस्रो हाफमा गोल गर्दै टोलीलाई सहज जित दिलाएका थिए।
पानामा विरुद्ध गोल गरेसँगै हेरी केन विश्वकपमा इङ्ल्यान्डका लागि सर्वाधिक गोल गर्ने खेलाडी बनेका छन्। टुखेलको नेतृत्वमा इङ्ल्यान्डले प्रतिस्पर्धात्मक खेलमा अहिलेसम्म हार बेहोरेको छैन। उनले 11 प्रतिस्पर्धात्मक खेलमध्ये 10मा जित र एक खेल बराबरी गरेको छ। आज राति 1:45 बजे हुने खेलमा पूर्व विश्व नम्बर 1 बेल्जियमले सेनेगलसँग खेल्दैछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।